Hello everyone, good morning. First of all, तपाईँहरू सबैजनालाई my channel Sumi's वर्ल्डमा धेरै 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 स्वागत छ। एन्ड आजको दिन is really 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 special for me because धेरैजनालाई थाहा छैन होला, म चाहिँ लास्ट 2 इयर्सदेखिबाट युकेको लागि प्रोसेसिङ गर्दैछु। एन्ड आज चाहिँ मेरो पासपोर्ट रिसिभ गर्ने दिन रहेको छ। हुन त पहिल्यै हुनुपर्ने हो, because of this pandemic मेरो सबै कामहरू चाहिँ ढिलो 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 भएर आजसम्म आइपुगेको छ। मैले मेरो पासपोर्टको लागि चाहिँ जुनमा नै अप्लाई गरेको थिएँ, बट अहिले सेप्टेम्बर भइसकेको छ। 4 महिना लाग्यो लाइक मेरो पासपोर्ट आउनलाई पनि। यो बिचमा धेरै अब के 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 भयो र पनि I'm so happy, आज धेरै टाइम पछि मेरो पासपोर्ट पाएको छु मैले। हिजो चाहिँ भिएफएसबाट मलाई मेल आएको थियो कि तपाईँको पासपोर्ट रिसिभ गर्न आउनु भोलि, सबै भइसक्यो भनेर। र अघि बिहान कल पनि आएको थियो भिएफएसबाट। म उठेको पनि छैन, म अब चाहिँ उठेर फ्रेस हुन्छु, then म पासपोर्ट रिसिभ गर्न जान्छु। Hello everyone, welcome back to my channel Sumi's World, and it's 27th September र आज चाहिँ म मेरो लाइफमा नै नगएको ठाउँ भन्दा पनि, यस अभियसली नगएको ठाउँ, त्यसमाथि पनि एकदमै टाढा जाँदैछु। म चाहिँ युके जाँदैछु अनि अहिले चाहिँ अब नेपाल रेड जोनमा पनि छ। That's why quarantine छल्नको लागि चाहिँ म अनि मेरो केही साथीहरू हामी सबैजना इन्डिया हुँदै दिल्ली हुँदै जाँदैछौँ। टु बी अनेस्ट, म एकदमै धेरै एक्साइटेड पनि छु because 2 वर्षको मेहनतको फल अहिले पाउँदैछु, but at the same time एकदमै नर्भस पनि छु। त्यही माथि पनि इन्डिया हुँदै जाने भनिसकेपछि अभियसली डर लागिहाल्छ because त्यो चाहिँ अलिकति डेन्जर ठाउँ भनेर चाहिँ धेरैजनाको कन्सेप्सन पनि छ, मिसकन्सेप्सन भनौँ अथवा कन्सेप्सन भनौँ, त्यो पनि छ। सो I don't know कसरी के गर्छु, के हुन्छ, केही थाहा छैन, बट त्यही पनि I update you म के गरिरहेको छु, कसो गरिरहेको छु भन्ने विषयमा। सो अब चाहिँ म सबै क्लिन नै त गर्न सक्दिनँ, मम्मीले गर्नुहुन्छ पछि, बट मलाई जे जे चाहिने त्यो लगेजमा हाल्छु। Then या म चाहिँ अब नुहाएँ, नुहाएर अब निस्किनु पर्छ। एकछिनमा मेरो चाहिँ 3:30को फ्लाइट रहेको छ, that's why म चाहिँ 1 बजी त्यहाँ पुग्नुपर्छ। सो या अब चाहिँ म के भन्नु भन्दा नै आएन। घरबाट बिदाबारी गरेर म लगभग 2:30 बजीतिर एयरपोर्टभित्र इन्टर गरेँ अनि मलाई धेरै साथीहरूले छोड्न आउनुभएको थियो, त्यहाँनिर भेट्न आउनुभएको थियो। सबैजनालाई thank you so much भन्न चाहन्छु मेरो लास्ट डेलाई यसरी मेमोरियल बनाइदिनु भएकोमा। एन्ड लक्किली मैले त्यहाँनिर मेरो साथीलाई पनि भेटाइहालेँ। ऊ चाहिँ अलरेडी भित्र छिरिसकेको थियो अनि उसले चाहिँ एउटा इन्डियन साथी पनि बनाएको रहेछ। अनि उसले चाहिँ अब त्यो इन्डियन साथीले चाहिँ कसरी के गर्ने भनेर हामीलाई धेरै कुराहरूमा हेल्प गर्यो। उसको आफ्नो मोबाइलबाट हामीलाई विभिन्न फर्महरू पनि भर्नुपर्ने रहेछ।
आपका नाम क्या है?
मेरा अंशिका।
अंशिका।
हाँ, आपका क्या है?
सिमरन।
सिमरन। दोनों, you both are so pretty.
आप भी प्रिटी हो।
Yeah, because I'm 24. When I was 18, I used to look like shit.
तो आप कुछ बोलिए, कैसा लग रहा है आपको?
Look at my eye bags.
ऊ चाहिँ 2 दिनदेखि सुतेको छैन अरे, अनि त्यही भएर इन्डियाको एकदमै मिल्ने साथी, हमारा इंडिया का फर्स्ट फ्रेन्ड हो आप।
Yes, it's me.
तिमी भन कि।
Hi, my name is Dipsika.
अनि
I'm going to India.
यहाँको चाहिँ अहिले सबैजना मान्छेहरू चाहिँ इन्डियन मान्छेहरू हुनुहुन्छ सबैजना।
Thank you. Okay. So हाम्रो खाजा चाहिँ आइसकेको छ। हाम्रो खाजामा छ स्यान्डविच एन्ड केक, वाटर अनि यो सम नुडल्स र यो के हो चिकन। र यहाँनिर चाहिँ छ पेपर, काली मिर्च, then salt. मलाई एक्चुली यो चाहिँ एकदमै धेरै मन पर्यो। These are so cute.
Delhi के इंदिरा गांधी अंतर्राष्ट्रीय हवाई अड्डे के टर्मिनल 3 में आपका स्वागत है। यहाँ इस समय शाम के 5:16 हुए हैं और बाहर का तापमान 32 अंक सेल्सियस है। सीट बेल्ट संकेत बंद किए जाने तक कृपया सीट पर ही बैठे रहें और ऊपर लगे सामान कक्ष ना खोलें। अब आप मोबाइल फोन का प्रयोग कर सकते हैं। डायरेक्ट ट्रांसफर के लिए एयर इंडिया की उड़ानों पर आगे जाने वाले यात्री ट्रांसफर डेस्क पर संपर्क करें।
कर सकते।
1.5 घन्टाको फ्लाइटपछि फाइनली हामी पुग्यौँ दिल्लीमा। एन्ड जो हाम्रो साथी थियो अंशिका, इन्डियन साथी, ऊ चाहिँ त्यहाँबाट नै अर्को ठाउँमा जानुपर्ने भएको भएर यहाँबाट चाहिँ दीपशिखा र म दुईजना मात्रै भयौँ। र एकदमै डर लागिरहेको थियो कि यहाँबाट कहाँ जाने के गर्ने भन्ने विषयमा। तर दीपशिखाले हुन त अर्को एकजना दिदीलाई भन्नुभएको रहेछ, बट उहाँ आउने नआउने केही ठेगान थिएन र पनि हामी यहाँबाट निस्क्यौँ। दिल्ली एयरपोर्टमा पुग्ने बित्तिकै मैले यो फर्म भर्नु पर्यो जुन चाहिँ एयर सुविधाको थियो। दीपशिखाले चाहिँ अलरेडी भरिसकेको भएर उसले चाहिँ भर्नु परेन, उसले चाहिँ नेपालमा नै अनलाइनबाट भरेको थियो। बट मैले चाहिँ अनलाइनबाट नभरेको भएर यहाँनिर दिल्ली एयरपोर्टमा आइपुगेपछि मैले भर्नु पर्यो।
आपका भारत में स्वागत है, स्वागत है आपको।
क्या दामी रहेछ हौ यहाँ तल।
अराइभलमा पुगेपछि चाहिँ हामीले यो फर्म भर्नु पर्यो। यो चाहिँ जस्ट फरेनर्सको लागि रहेछ। यहाँनिर आफू कहाँ बस्ने भन्ने अनि आफ्नो नाम ठेगाना यस्तै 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 लेख्नुपर्ने थियो। जस्ट त्यति मात्रै थियो, खासै केही गर्नुपर्ने थिएन। त्यसपछि अराइभलको स्ट्याम्प लगाइसकेपछि हामी आफ्नो लगेज लिएर फाइनल्ली एयरपोर्टबाट बाहिर निस्क्यौँ। एन्ड लक्किली हामीलाई लिन चाहिँ आउनुभएको रहेछ एकजना दाइ र दिदी। हामीले भनेको त थिएनौँ लिन भन्नाले हामी आज आउँछौँ भनेर उहाँहरूलाई थाहा नै थिएन, बट त्यही पनि ओहो आज आउँछौँ होला भन्ने एजम्सन गरेर उहाँहरू आइपुग्नु भएछ, जसले गर्दा हामीलाई एकदमै धेरै सजिलो भयो। उहाँले हामी जुन बस्ने होटल छ त्यो होटलकै गाडी लिएर आउनुभएको रहेछ।
Please help me. 10-20 रुपियाँ कति देऊ न।
पहाडगञ्ज आइपुगेपछि हामीले खाना खायौँ। खाना खानको लागि चाहिँ हामी गयौँ KC veg and non veg होटलमा र त्यहाँनिर चाहिँ मैले खाएँ भेज थाली, अनि त्यो दिदी दाई अनि त्यसपछि दीपशिखा, उनीहरू तिनजनाले चाहिँ चिकन बिरयानी खाए। अनेस्टली भन्नुपर्दा खाना एकदमै धेरै मिठो थियो अनि उनीहरूलाई बिरयानी पनि एकदमै धेरै मन पर्यो। त्यसपछि हामी खानासाना खाएर रुममा आयौँ एन्ड टु बी अनेस्ट हामी दुवैजना एकदमै धेरै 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 टायर्ड थियौँ। सो या यसरी नै हामी एकदमै सेफली दिल्ली आइपुग्यौँ।
हेलो एभ्रिवान, सो आज चाहिँ डे 2 रहेको छ हाम्रो इन्डियामा। अनि हाम्रो दीपशिखालाई how feeling?
High, रमाइलो लागिरहेको छ, डर लागिरहेको छ।
कस्तो लागिरहेछ इन्डिया? डर लागिरहेछ मेन त होइन, के के हो के के हो। सो यहाँ अहिले चाहिँ हामी अब भिएफएस ग्लोबल जान लागेको, उसको चाहिँ अब एम्बेसीमा काम छ यहाँनिर, because ऊ चाहिँ यहीँबाट पासपोर्ट एप्लाई गर्न लागेको हो, त्यही भएर घमौरा घमौरा आइसक्यो मलाई त एकदमै। सो यहाँ अहिले चाहिँ हामी यो मेन मार्केटमा छौँ र यहाँ चाहिँ नयाँ दिल्ली, न्यू दिल्ली भनेर लेखेको छ। यो न्यू दिल्लीमा पर्दो रहेछ, न्यू दिल्ली प्रवेश गर्ने ठाउँमा। गर्मी छ एकदमै,
भैया कितना टाइम लगेगा वहाँ तक पहुँचने में?
एकदमै गर्मी छ, म्याक्सिमम् बिहान बिहान यस्तो गर्मी छ, मर्न लागिसक्यो दिनभरि कसरी यो गर्ने भनेर।
आपको पता है क्या वो ऑफिस? हाँ, बाहर जाने के लिए VFS global.
So या अब चाहिँ हामी यहाँबाट मुभ अन हुँदैछौँ।
भिएफएस ग्लोबलमा पुगेपछि दीपशिखा अपोइन्टमेन्टको लाइनमा बस्यो भने अर्को दिदी जो हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो पासपोर्ट रिसिभ गर्नुपर्ने भएको भएर भित्र जानुभयो। That's why उहाँको बोयफ्रेन्ड एन्ड म हामी दुईजना चाहिँ बाहिर वेट गऱ्यौँ एन्ड वेट गरेको त्यस्तै केही छिनमा नै दिदी फर्किहाल्नुभयो। उहाँको चाहिँ भिजा लागेको रहेछ एन्ड जस्ट उहाँको 4 डेजमा भिजा आएको भनेर भन्दै हुनुहुन्थ्यो। आफ्नो पासपोर्ट रिसिभ गरिसकेपछि उहाँहरू जानुभयो सरोजनी नगर सम सपिङ गर्नको लागि। त्यसपछि म चाहिँ बाहिर एक्लै दीपशिखालाई कुरेर बसेँ एन्ड ओ my God, यति गर्मी थियो, यति गर्मी थियो, यति गर्मी थियो नि, न कोही साथी छ न के छ, यति गर्मी। लाइक मैले त्यहाँनिर लगभग आधा घन्टा जति कुरेँ होला, मलाई 5 घन्टा कुरेको जस्तो लागिरहेको थियो क्या, कति गर्मी साँच्चै। सो गाइज, आजको डे 2 पनि यतिकै बित्यो। भिएफएसबाट फर्किसकेपछि हामीले खाना खायौँ, त्यसपछि घरमै बस्यौँ, नुहायौँ, त्यस्तो स्पेसल केही पनि भएन। त्यही भएर अनि त्यसपछि एकदमै म दिउँसो सुतेँ, निन्द्रा लाग्यो। केही भ्लगहरू गर्न जाँगर पनि चलेन, स्पेसल केही पनि गरिनँ, त्यही भएर मैले भ्लग गरिनँ। अहिले राति भइसकेको छ अनि हामीले डिनर पनि गरिसक्यौँ र अब सुत्न लागेको छौँ हामी। सो या डे 2 यस्तै भयो र मेबी यो भिडियोको इन्ड पनि यही हुन्छ होला, किनभने त्यस्तो धेरै लामो बनाउन राम्रो लाग्दैन मलाई, हेर्न आफूलाई हेर्न मन लाग्दैन, अरूलाई के हेर्न मन लाग्छ जस्तो लाग्छ। So yeah, this is the end of this video. Thank you so much for watching. Yeah, keep loving, keep supporting. If म कतै घुम्न गएँ भने सकेसम्म भ्लग बनाउने कोसिस गर्नेछु, बट भन्छ कि अब यसरी यसरी मोबाइल चलाउँदै हिँड्यो भने अथवा केही क्यामेरा गर्दै हिँड्यो भने चोरिदिन्छ अरे, बोकेर भागिदिन्छ अरे, हातैमा खोसिदिन्छ अरे भनेर भन्छ कि। अनि मलाई त्यही भएर डर लाग्ने भएको भएर मलाई भ्लग त्यति बनाउन अलिकति डर डर लाग्छ। र पनि सकेसम्म म भ्लग बनाउने कोसिस गर्छु मुखैले बोलेर। इफ मुखले बोलेन भने फुटेजेसहरू लिएर यो भिडियोमा जस्तै भोइस ओभर गर्ने कोसिस गर्छु। So yeah, thank you so much for watching. Love you all. Love you. Bye bye.